ImageKhabar.com.
मलाई त अब खुसी लागेको छ। अब भाइको हत्यारा अपराधी चाहिँ यसरी पक्राउ पर्दा धेरै खुसी भएको छु र यो मेरो मात्रै खुसी नभएर हामीले मात्रै न्याय नपाएर चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ न्याय पाएको भन्ने सम्झिन पर्छ। किनभने यो न्याय स्थापित गराउनको लागि मैले धेरै लडाइँ लडेँ। यो चाहिँ मेरो मात्रै नभएर सम्पूर्ण द्वन्द्व पीडितदेखि लिएर अरू पनि सबैको लागि चाहिँ यो चाहिँ मैले लडेको हो, यो न्याय जस्तो लाग्छ क्या। नभए त राजनीतिक दलले एकजना मार्यो अनि अर्कोले छोप्यो, अर्कोले छोप्यो, यस्तै चल्दै जाँदो रहेछ। हाम्रो आफ्नै घटनाबाट मैले थाहा पाएँ। थाहा पाएपछि न्याय स्थापना गराउनु पर्छ यो देशमा।
For more news and updates, subscribe, like and follow